स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
दशैंका यात्रुलाई लक्षित गरी रामेछापको खानादेवी गाउँपालिका 3 भिरपानीमा निशुल्क खाजा सहितको विश्राम स्थल सञ्चालन। चालक तथा सहचालकहरूले विश्राम गर्दा सम्भावित दुर्घटना न्यूनीकरण हुने र यात्रुहरूलाई पनि सुविधा हुने भनेर प्रहरी र खानादेवी गाउँपालिका 6 माकादुमद्वारा यो अभ्यास सुरु। बझाङको खप्तड छान्ना गाउँपालिका वडा नम्बर 4 मा रहेको नेपाल टेलिकम एनटिसीको टावरमा अज्ञात समूहले क्षति पुर्याउँदा करिब एक हप्तादेखि सञ्चार सेवा प्रभावित। खत्रीवाडा माझी गाउँमा रहेको नेपाल टेलिकमको टावरमा प्रयोग भएका ब्याट्री, तार, सोलर प्यानल लगायत विद्युतीय उपकरणमा अज्ञात समूहद्वारा यही असोज 23 गते क्षति। रिपिटर टावरमा तोडफोडपछि खप्तड छान्ना गाउँपालिका 2 आसपासका बासिन्दा समेत मोबाइल टेलिफोन र इन्टरनेट सेवाबाट वञ्चित। 1.5 वर्ष अघि उद्घाटन भएको कार्गो रेल सञ्चालनमा समस्या। भारतको सीमावर्ती बथनाहा रेल स्टेसनदेखि विराटनगरको आइसिपीसम्म सञ्चालनका लागि कार्गो रेल उद्घाटन भएको भए पनि उद्घाटन भएपछि दोस्रो पटक कार्गो रेल आइसिपीमा आउन सकेन। जुम्लामा यस वर्षको दशैंको समयमा मात्रै 16 करोडभन्दा बढीको भेडा खसी लगायतको कारोबार। चन्दननाथ नगरपालिका पशुपन्छी विकास शाखा प्रमुख वीरबहादुर रावलद्वारा सदरमुकाम खलङ्गा बजार क्षेत्रबाट मात्रै 16 करोड 32 लाख 31 हजारका भेडा खसी बोका तथा रागा भैँसीको बिक्री वितरण भएको जानकारी। आश्विन शुक्ल पक्षको द्वादशी बडादशैंको टीका लगाउने क्रम सोमबार पनि जारी। सोमबार 45 घडी 55 पला द्वादशी तिथि बडादशैं अर्थात् शरद नवरात्र भर नवदुर्गा भवानीको पूजा अर्चना गरी विजयादशमीका दिन मान्यजनका हातबाट प्रसाद लगाउने परम्परा। घर घरमा मान्यजनका हातबाट टीका लगाएसँगै सर्वसाधारण आफन्त कहाँ जाने प्रचलन। बडादशैं अन्तर्गत टीकाको तेस्रो दिन आज काठमाडौँ उपत्यकामा चहल पहल बढ्न थाल्यो। मान्यजनका हातबाट टीका ग्रहण गर्न जानेहरूको पनि चोक चोकमा चहल पहल। दशैंमा सुनसान जस्तै देखिने सडकहरूमा सवारी साधनको संख्या पनि बाक्लिँदै। मुलुकको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 3 भन्दा बढी अन्तर्राष्ट्रिय एयरलाइन्सले उडान सञ्चालन गर्ने। निर्माण सम्पन्न भएको लामो समयसम्म व्यावसायिक अन्तर्राष्ट्रिय उडान हुन नसकेको गौतम बुद्ध विमानस्थलमा अब अन्तर्राष्ट्रिय एयरलाइन्सले व्यावसायिक उडान सञ्चालन गर्न लागेको जानकारी। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार कुवेतको जजिरा, दुबईको राष्ट्रिय ध्वजावाहक फ्लाई दुबई र थाइल्यान्ड मुख्यालय रहेको थाई एयर एसियाले गौतम बुद्ध विमानस्थलमा उडान भर्ने। धौलागिरी हिमाल आरोहणका क्रममा ज्यान गुमाएका 5 पर्वतारोहीको शव एक हप्तासम्म पनि सङ्कलन हुन सकेन। 7100 मिटर उचाइमा मृत भेटिएका रुसका 5 पर्वतारोहीको शव उठाउन र ल्याउन समस्या। प्रतिकूल मौसम र भूगोलका कारण धौलागिरी हिमालबाट शव ल्याउने प्रयास सफल नभएको प्रहरीको भनाई। दशैंका अवसरमा मध्यपूर्व स्थित बालकुमारीमा मनाइने प्रसिद्ध कुबिन्डे जात्रा सम्पन्न। एकादशीका दिन 3 जना पमा थकाली, बाजा बजाउने कुस्ले, कपाली मुकुण्ड लगाएर तरबार बोक्ने र माला बोक्ने कुटु, बिगुल फुक्ने राजदण्ड समाउने नाइके राजोपाध्याय सहितको संलग्नतामा जात्रा सकियो। कुबिन्डोको टुक्रा टिपेर लान सक्नेको घरमा सुख शान्ति हुने र ती टुक्राले औषधिको समेत काम गर्ने जनविश्वास। कर्णाली प्रदेशका हिमाली जिल्लामा उत्पादित स्याउको यसपटकको दशैंमा राम्रो बजार। जुम्ला, कालीकोट, हुम्ला र मुगुमा उत्पादन गरिएका स्याउले बजार पाएपछि स्थानीय बजारमा भारत लगायत अन्य देशबाट आयातित स्याउको बिक्री निकै प्रभावित। स्याउ सस्तोमा पाउन थालेपछि सुर्खेत, छिन्चु, कोहलपुर र नेपालगञ्ज लगायतका क्षेत्रमा राम्रो बजार पाएको जानकारी। तनहुमा डेङ्गु फैलिँदा बडा दशैंको रौनकता बढ्न सकेन। विशेष गरी तनहुको आबुखैरेनी बजार क्षेत्र र सदरमुकाम दमौलीमा घरै पिछेका मानिस बिरामी हुँदा चाडपर्वको समयमा आफन्त इष्टमित्रमा खुसी छाउन सकेन। चालु आर्थिक वर्षको हालसम्ममा 3668 जनालाई डेङ्गु संक्रमण हुनुका साथै एकजनाको मृत्यु। संक्रमण बढ्दै गएपछि सरकारी तथा निजी अस्पतालमा बिरामीको भिड। चाडबाडमा मात्रै सीमित हुँदै चिउरा। विगतमा भक्तपुरे ताइचिन धानको चिउरा दशैंमा धेरै नै माग भए पनि ताइचिन धानको अभावका कारण बिस्तारै माग कम भएको व्यवसायीहरूको गुनासो। तराईको ताइचिनले भक्तपुरे टाइचिन चिउरा विस्थापित हुँदै। दाङमा 11 जुवाडे पक्राउ। जिल्लाको दङ्गी शरण गाउँपालिका वडा नम्बर 3 राउत गाउँबाट 1 लाख बढी रकमसहित 11 जुवाडे पक्राउ परेको प्रहरीको भनाई।
पश्चिमी वायुका साथै स्थानीय वायुको प्रभावले बदली र वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। देशका लुम्बिनी, सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशमा पश्चिमी वायुको प्रभाव सामान्य र कोशी प्रदेश, मधेस र बागमती प्रदेशमा आंशिक प्रभाव पर्नुका साथै स्थानीय वायुको पनि आंशिक प्रभाव। अरनिको राजमार्ग अन्तर्गत काभ्रे प्लान्चोकको पाँचखाल नगरपालिका 8 स्थित 50 किलोमा सडक माथिबाट खसेको सुक्खा पहिरोका कारण अवरुद्ध सडक एकतर्फी सञ्चालनमा। सडकमा माथिबाट सुक्खा पहिरो खसेर बाटो दुईतर्फी नै अवरोध भएकोमा स्थानीय तह र सडक विभागसँग समन्वय गरी जेसिबीका सहायताले पहिरो पन्छ्याई बाटो एकतर्फी सञ्चालन गरियो। पूर्वी चीनको सोङडोङ प्रान्तको एक बायोटेक कम्पनीमा विषाक्त ग्यास चुहावट हुँदा 7 जनाको मृत्यु, 4 जना घाइते। घाइतेहरूको अवस्था सामान्य रहेको जानकारी। दुर्घटनाको कारण पत्ता लगाउन अनुसन्धान जारी। लेबनानको चरमपन्थी समूह हिजबुल्लाहद्वारा मध्य इजरायलको बिन्यामिना नजिकै रहेको एक सैन्य बेसमा ड्रोनबाट हमला। स्थानीय समयअनुसार आइतबार राति गरेको हमलामा इजरायलका 4 जवान मारिए, 60 जनाभन्दा बढी घाइते। हिजबुल्लाहले हमलाको जिम्मेवारी लिँदै आइडिएफको गोलानी ब्रिगेडको प्रशिक्षण केन्द्रलाई निशाना बनाएको बतायो। इजरायली सेनाद्वारा लेबनानमा हिजबुल्लाह विरुद्ध आक्रमण तीव्र भइरहेका बेला यो अर्को हमला।